खुट्टा के पनि भएन? लाग्यो, लाग्यो, लाग्यो।
लागेन। लाग्छ एकैछिन। पछाडिबाट थाम्नु तपाईँले कि अगाडिबाट नथाम्नु, तपाईँले सबै तान्दो रहेछ अन्त।
यसो गर न, यसो, यसो, यसो। तिमीले यस्तो।
एकैछिन त यो।
यो चाहिँ बहिनीको सेकेन्ड ट्रिप र लास्ट ट्रिप हो अब यो चाहिँ। गियर हान्यो भने 3 दिनको माथि नहान्नु ल, 3सम्म मात्रै हान्नु है। ओइ, मस्त। हाँ? ऊ भएको यो। ओइ, ओइ। खुट्टा के पनि भएन? छोडिदियो क्या? कता? ओपनिङ, ओपनिङ भएछ। के हुँदैन, उठा त बिस्तारै।
लाग्यो त?
हुन्छ, माटो मात्रै छ यहाँ, पख है। मेरो हात अप्ठ्यारो पनि त हेलमेटले। उयो लगाउ त, स्ट्यान्ड उताबाट। एक हात थामिदिइरहेको छु नि मैले।
आम्माम, थाम्छ नि त। पर्खिनु। आउनु त। नथाम्नु।
लाग्दैन, माटो मात्रै छोडिदियो। अलिअलि त लागिहाल्छ नि यति त। के भन्छ, गियर टाइट भयो अरे?
अँ, गियर कस्तो टाइट?
यो चाहिँ बाङ्गे, यस्तो बाङ्गिहाल्छ कि? भइहाल्छ, छोडिदियो। होइन, त्यो भाँचिन्छ नि। फेरिहाल्छु, होइन, त्यो कति पनि पर्दैन कि। छोडिदियो, के हुँदैन, के भन्छ? ऊ हो।
कस्तो बाङ्गो यो?
स्लो भएर बाङ्गो भएको हो।
होइन, यो कस्तो नलागेको गियर?
बाइक स्लो भएर टाइट भएको त्यो। अलिक स्पिड हुनुपर्छ नि त, त्यो भएको हो। यता हेर त, लडेको अब। हालिदिन्छु नि फेसबुकमा म त। के हुँदैन, के हुन्छ अन्त? के हुँदैन हौ।
रोकेर चाहिँ लडेको हो नि त। खासमा थाम्नु नसकेको।
के चाहिँ भयो खासमा चाहिँ मैले बुझिनँ नि, तिम्रो अग्लो भयो उतापट्टि?
होइन, अग्लो भएको होइन कि, यस्तो भएको, खासमा चाहिँ म रोक्नु भनेको होइन। रोक्नु चाहिँ खुट्टा झारौँ भनेको कि। यो लेस चाहिँ
ए, अँ, त्यस्तो हुन्छ। पख ल, मेरोमा उ छ कि, म लाउँछु।
के चाहिँ?
यो चेन ल्युब छ कि। बा, त्यसले गर्दा।
चेन्ज गरौँ भनेको त उयो पर आयो कि। उयो नै भएन, लाग्दैन, उठ्दै उठेन। मुनि त फर्स्ट गियर मुनि हो, सेकेन्ड गियर अप होइन है? थर्डदेखि फोर्थ।
फर्स्ट त्यहाँदेखि न्युट्रल हुन्छ, सेकेन्डमा चाहिँ, त्यहाँको माथि चाहिँ सेकेन्ड हो। न्युट्रल हतपत अलिक लाग्दैन, सेकेन्ड लागिहाल्छ।
डाउन त एक होइन, न्युट्रल हो।
एकछिन पक्र त यो वर्षा, खिच्दै गर मलाई त्यसले। सबै बाइक एउटै हो, डाउन सबभन्दा मुनि एक हो, सेकेन्डमा चाहिँ सेकेन्ड हो माथि चाहिँ, तर लाग्छ नि ऊ पनि। ए, यो चाहिँ टाइट छ है, पानीले भिजेर हौ। मिरिककोमा थाहा छ, ग्यारेजमा यस्तै चेन सफा यसरी घुमाउँदै गर्दै थिएछ कि, औँलै चुटेको।
मेरो साथीको पनि चुटेको छ होइन, अस्ति त्यो तिनवटा औँलै छ मेरो साथीको।
त्यही भएर लुगाहरू युज गर्नु हुँदैन यसरी गर्दाखेरि। तिमीले त कुदाउँदो रहेछौ त अन्त। गियर पनि चेन्ज गर्छौ तिमी?
गर्छु त, गियर चेन्ज सिकेको भन्दैछु त, एफजेडमै सिकेको नि त मैले।
ए।
एफजेड चाहिँ हल्का लाग्छ मलाई होइन। यो र रोनिनको।
अलिकति स्पिड जाऊ तेर्सो कि, त्यहाँदेखिको गियर चेन्ज गर न, टर्निङ काट्ने बेलामा चाहिँ स्लो गरेर फेरि गियर झारिहाल एक कि। त्यसो गर न अन्त भइहाल्छ। हेलमेट लाउँछौ नलगाऊ?
फेरि झार्नु पऱ्यो होइन, ड्रप।
स्पिडमा फेरि ड्रप गर्नु हुँदैन नि, अलिकति अलिक ब्रेक गरेर अलिक स्लो गरेर चाहिँ एक झार्नुपर्छ।
उकालोमा चाहिँ जति उकालोमा स्पिडमा पनि उकालोमा चाहिँ मतलब गियर अफ गर्दा चाहिँ हुन्छ होइन? मतलब 2, 3 गर्दा हुन्छ?
2, 3हरू चाहिँ जति एक चाहिँ तिम्रो तान्ने गियर हो होइन, मतलब अलिकति पावरको, त्यहाँदेखि 2, 3हरू चाहिँ स्पिडको, 3, 4हरू चाहिँ स्पिडको।
त्यो मतलब ब्रेक लाउनु पऱ्यो न, मतलब ब्रेक लाउनु लागि चाहिँ, ए, गियर चेन्ज गर्नु लागि चाहिँ स्पिडै हुनु पऱ्यो।
आजको दिन चाहिँ यस्तै भयो। बिहान भोट लाउनु गएको थिएँ, कति बजी भने, कति बजी थियो, 7:30हरू भएको थियो होला हो।
म चाहिँ ढिलो जानेवाला थिएँ खासमा चाहिँ, बेलुकातिर जानु पऱ्यो, खाली पनि हुन्छ भनेर सोचेको थिएँ। त्यहीँ हो नि त भोट लगाउनु जानु टाढो थिएन घरबाट। अन्त दादा गएको थियो मेरो चाहिँ घरबाट, दादा चाहिँ त्यो स्लिप छोडिरहेको छ फेरि घरमै। अन्त स्लिप फेरि लिएर आएर चाहिँ म स्लिप लिएर जानु पऱ्यो नि त त्यहाँ। त्यही भएर चाहिँ गएको बेलामा फेरि म पनि लगाइहाल्छु भनेर म लाइन लागेर पनि भोट लगाइदिइहालेँ फेरि। राम्रै भएछ तर भोट लगाएको, अहिले चाहिँ अलिक उ भयो। ला साइड स्ट्यान्ड त आधी मात्रै लगाएर त्यसले त। अँ चेन्ज चाहिँ गर्दो रहेछ गियर, तर उनीहरूको हाइट छ कि बहिनीहरूको अलिकति भएर हाइट हुने मान्छेहरूलाई त्यति साह्रो पर्दैन बाइकहरू चलाउनु, खुट्टाले भेटिहाल्छ त्यो त्यो कन्फिडेन्ट पनि आइहाल्छ नि त हाइट छ भने चाहिँ। त्यही भएर मैले पनि फर्स्टमा बाइक चाहिँ यहीँ कुदाएको है यो जग्गामा, उ यहाँबाट कुदाएको, यता पानी परिरहेको थियो पुरा च्याप च्याप, एभेन्जर कुदाएको मैले चाहिँ, हो चाहिँ बाइक हो एकैपल्टमा कुदाइदिएको त्यति बेला मैले पनि कुदाउनु चाहिँ। तर अब त्यो जस्ट कुदाएको एक उसले यस्तै एक गियरमा, उसले त गियर चेन्ज गर्यो, मैले त गियर पनि चेन्ज गरेको थिइनँ, कुदाएको कुदाएको भएको होइन, त्यति मात्रै हो। मैले चाहिँ पहिला साइकल कुदाएको थिएँ, त्यहाँदेखिको स्कुटी पनि कुदाएँ, त्यहाँदेखिको बाइक अलिअलि सिकेँ, त्यहाँदेखि दादाकै घरकै बाइक, दादाको बाइक सिकेको। त्यहाँदेखिको चाहिँ के भन्छ त्यसलाई, अब्बुई कत्रो कुदाएको ऊ चाहिँ सास रोकिने कुदाएको डर लागेर लड्छ भनेर के भन्छ त्यो एकदम त्यो प्रपर मैले कुदाएको चाहिँ आफ्नै बाइक सिकेर हो। दादाकोमा पनि म कुदाएँ 90% जस्तो चाहिँ दादाकोमा सिकेको थिएँ होइन। त्यहाँदेखि आफ्नो भनेको आफ्नो नि त अब डेली युजहरू हुँदा हुँदा त कतिवटा कुरा थाहा हुन्छ नि, त्यही भएर 95% चाहिँ आफ्नो सिकेँ। अब चाहिँ 5% चाहिँ सिक्नु छ। त्यस्तो प्रो चाहिँ भएको छैन, म कहिले पनि प्रो चाहिँ मान्दिनँ आफूलाई, यस्तो मेसिनरी कुरोहरूमा चाहिँ मान्नु हुँदैन पनि, ओभर कन्फिडेन्ट भयो भने चाहिँ फेरि गयो नि। यस्तोतिर चाहिँ डर लाग्छ नि मलाई, फेरि भन्नु भएन नि, झन् कन्फिडेन्ट लो हुन्छ भनेर नभनिदिएको कि टर्निङमा लड्छ अन्त माटो छ नि त। हन्टरहरू चाहिँ हतपत लड्दैन, ठुलो टायर छ कि, अरू भए चाहिँ लड्थ्यो, लड्नु सक्थ्यो, तर चलाउनु चाहिँ मजाले चलाउँदो रहेछ उसले। कन्फिडेन्स चाहिँ मानेँ मैले, बोथ साइड टर्निङ काट्दैछ। मलाई चाहिँ फर्स्टमा राइट साइडको सिक्नु पुरा साह्रो पर्थ्यो कि टर्निङ काट्नु, राइट साइडमा काट्नु, उसले त बोथ साइड मजाले घुमाइन्छ नि बाइक, अन्त दामी दामी।
यो साइड काट्नु अलिक साह्रो पर्दो रहेछ हौ।
अँ त्यही भन्दैछ उसले अलिक साह्रो पर्छ। अँ अँ
लेफ्ट साइड चाहिँ केही लाग्दैन होइन, राइट साइड चाहिँ अलिक कस्तो कस्तो अप्ठ्यारो भएको जस्तो जस्तो हुँदो रहेछ।
राइटमा त्यस्तो हुन्छ नि,
तिन त लागिँदैन हौ।
तिन लागिँदैन त हुन्छ अन्त नि।
लाग्यो तिन पनि। के भन्छ?
अलिक स्पिड कुदाउनु पर पऱ्यो त्यो भाइ, ऊ यहाँ पर पऱ्यो, तिमी त्यहाँ थियो अगाडि हो, अलिक स्पिड कुदाउनु दादा, त्यो दिदीलाई जित्नु। म चाहिँ फेरि के भन्नु त, तिमीले सुन्छ भनेर डर छ नि हो। वर्षाले सुन्यो भने त अब इगो हिट भयो भने त हट भयो भने त उडाउँछ वर्षाले हो, नसुन्नुहोस् भन्छु म चाहिँ, डर छ नि।
होइन
त्यो दिदीलाई जित्नु भन्छ, त्यो दिदीलाई जित्नु, अलिक स्पिड अलिक स्पिड दादा, त्यो अगाडिको दिदीलाई जित्नुपर्छ भन्छ। म चाहिँ बहिनी बिस्तारै बोल न भन्नु मात्रै सुन्यो भने त मार्छ, सुन्यो भने त तिमीले अब स्पिड चलाउँछ होला हो, इगो हुन्छ नि त अब, डर सरी नि म पो यहाँ सुन्छ भनेर बहिनीले झन्डै पारे बिगारेको, ऊ नानीले झन्डै पारे बिगारेको क्या उसले। ल कस्तो एक्सपिरियन्स भयो आजको वर्ष त?
मजा आयो, मजा आयो।
म त यतिको चाहिँ कुदाउँछ, अलिक कुदाउँछ होला कम्ती जस्तो लाग्छ, तर मजाले कुदाउँछ तिमीले। कुकुरको ट्रेनिङ हुँदो रहेछ यहाँ चाहिँ है।
कुदाउँछ सिकेको नि त।
ओइ ओइ भाइ लडे लडे झन्डै। बाइक चाहिँ यहाँ छ मेरो हो।
तर फेरि यस्तो हुन्छ नि त, लड्दाखेरि चाहिँ चापी पठाउँछ नि त झन् है।
अँ यस्तो हात घुम्छ नि त, यस्तो हुन्छ कि त्यति बेला चाहिँ क्लच तानिहाल्नुपर्छ, त्यहाँको जति घुम्यो नि त्यो कुद्दैन नि, क्लच छोडेको छ भने त फेरि उड्छ नि बाइक।
हात घुम्छ नि त। एकमा कुदाउँदै थिएँ होइन, मजा मजा आउँदै थियो होइन, दुईमा गएर झन् मजा, तिनमा त झन् मजा,
कस्तो अरे झन् मजा आयो अरे।
झन् मजा आयो तिनमा त।
यसो हेरेको त तिनजना आइरहेको छ हौ, सिक्न आएको होला सायद।
मलाई त्यस्तै लाग्यो उनीहरू आउँदाखेरि।
भाइ त बाङ्गिँदै बाङ्गिँदै अगाडि गयो कि पछिबाट वर्षा त रन्केर जाँदो रहेछ। म त दुईजना सिक्न आएको रहेछ है।
कति मजा आएको। मलाई ह्यान्डलको ब्यालेन्स छ नि है।
अँ तिमीले अन्त टर्निङ हो त बोथ साइड मजाले काट्दो रहेछ, त्यो राइट साइडमा भने नि अप्ठ्यारो हुन्छ नि त।
अँ हो र, राइट साइड चाहिँ लेफ्ट साइड चाहिँ मजाले काटेँ होइन, केही जस्तो लाग्दैन रहेछ लेफ्ट साइड त।
म त कति लडेको त्यस्तोमा त पहिलातिर, अँ एक दुईपल्ट त। तिम्रो राइट हो नि त भनेपछि है, म पनि त्यही हो, त्यो भएर राइटपट्टि अलिक साह्रो पर्छ कि।
अँ राइट, अँ यो राइट अलिक साह्रो पर्दो।
तर तिमीले होइन मजाले काट्दो रहेछ दुइटै। जाउँ हेलमेट लगाऊ ल पर्छ त, बजारबाट जानुपर्छ ल।
हुन्छ तेल हाल्नु नि त।
तेल होइन सोध्यो भोलि म होस् सोध्यो कहाँ हो त्यो अलिकति सिकेको पनि तेल हाल्नु।
के हो हाल्नु न, के भएको के भएको ए के भएको, हाल्नु न हाल्नु न, 1 लिटर भए पनि हाल्नु।
अह अह भरे गएर अजीलाई हेर्नु, दादाले त अलिकति सिकाएको नि पैसा।
अन्त त्यति कुद्छ र तपाईँको गाडी।
तेल तेल पो होला बिछानेको पर्दैन पर्दैन भइहाल्छ, हिँड्नु पर्छ न।
हाल्नु न, हालिदिन्छु, त्यो बिहान त हालिदिन्छु।
छोडिदियो बिचरा गाउँको बहिनीहरूलाई
हाल्छ हाल्नु।
भइपर्छ त।
हजुर झन् बनाएर
बनायो अरे हेलमेट बनायो अरे।
र आजको लागि चाहिँ समाप्त। अब जानु चाहिँ यताबाट जाने, बजार भएर जाने। सुन्दिनँ है छ्या।
ढोडीको लागि के के
आफै धोइदिनु अरे।
आफै धोइदिन्छु, कम्फर्ट लाग्यो नदिनु पऱ्यो, त्यहाँबाट सुकाइदिनु पऱ्यो क्या।
उपेन आएको अरे।
उपेन आएको अरे हौ हेलमेटको यत्रो टाउको पनि।
यो हो मेरो कलेज चाहिँ हो, म पढेको। वर्ष त पढ्यो यहाँ।
अँ।
ए, सिलगढीमा पढेको है हजुर। यो चाहिँ यो यस्तो यस्तो जग्गा छ यहाँ।
गुम्बा पनि देखेको आज भेटेर है।
खोइ।
दामी रहेछ हौ।
ए अँ, होइन, वेदरले गर्दा हौ। बस अघि बहिनीले बाइक सिकेको चाहिँ यहाँ तल ग्राउन्डै हो। अलिकति म देखिरहेको छु, हेर न। यो चाहिँ मोनेस्ट्री हो, दामी दामी रहेछ। अब तिमीलाई ऊ किनिमाग हन्टरै।
के? अँ, हन्टर भाइलाई भन्नु पऱ्यो।
ल अब गनाउने हेलमेट। गएर धोइराख, कोही बेला काम लाग्छ तिमीलाई, फेरि ठिकै हुँदो रहेछ नि त।
ठिकै हुन्छ है।
सानो रहेछ।
उपेन्द्रको टाउको कत्रो छ भनेर।
उता निकाल्छु ल गाडीको पछि। म अब चाहिँ यहाँबाट लागेको हो, नबसी जस्ट खिच्नु मात्रै आएको थिएँ। बहिनीलाई ढिलो हुन्छ होला, फेरि उसको खाना बनाउनु छ भने चाहिँ। त्यही भएर चाहिँ। वेदर त दामी भइरहेको छ नि है।
दामी भइरहेको छ। प्रकाश दाइले अहिले भेट्छु ल भने कि कहाँ गयो त्यहाँबाट।
अँ, मलाई पनि फोन गरेको थियो। हँ? अग्लो बाइक?
अँ, त्यहाँनिर अलिक माथि गएको।
अँ, फुल त दामी फुलेको छ इन्जिनियरको है।
दामी फुलेको छ है।
अँ, दामी फुलेको छ नि। यो माथि गुफा पातलमा भएको पनि यो फुल होइन?
अँ, यही हो।
दामी फुलेको छ नि।